महेन्द्र राजमार्गलाई एसियाली मापदण्ड अनुसार 4 लेनमा विस्तार गर्ने योजना अन्तर्गत अहिले कमला ढल्केवर बागमती खण्डमा काम भइरहेको छ। 74.75 किलोमिटर लामो सडक खण्डलाई 18 मिटर चौडाइमा बनाइँदैछ, जहाँ बीचमा 4 मिटरको मेडिएन रहनेछ। बजार क्षेत्रमा भने सडक 6 लेनको हुनेछ। धनुषाको वीरेन्द्र बजार सहित सर्लाहीको लालबन्दी, नवलपुर, हरिवन र नयाँ रोडमा 31 मिटर चौडा सडकसँगै फ्लाइओभर र अन्डरग्राउन्ड निर्माण गर्ने आयोजनाको लक्ष्य छ। अहिले पुरानो कमजोर सडक संरचना हटाएर कलभर्ट निर्माण कार्य भइरहेको छ। तर निर्माणका लागि बनाइएका अस्थायी डाइभर्सनका कारण सवारी जाम बढ्दा यात्रु र चालकले निकै सास्ती खेप्नु परेको छ।
अहिले यो पूर्व पश्चिम राजमार्ग बन्दाखेरि धुवाँ धुलो त भइराखेकै छ। अब यो निकट भविष्यमै वर्षायाम सुरु भइराखेको छ। त्यो टाइममा चाहिँ यो बनिराखेका कामहरू, कन्स्ट्रक्सनका कामहरू, डाइभर्सनका कामहरूमा छिटो छरितो काम नभएमा चाहिँ यो लामो जाम लागेर अब जनताले दुःख पाउने भएको हुनाले यो काम छिटो सम्पन्न गर्नको लागि अब सम्बन्धित निकायमा ध्यान जाओस् भनी चाहन्छु।
विश्व ब्याङ्कको सहयोगमा सञ्चालित यस आयोजनालाई 3 लटमा विभाजन गरी ठेक्का लगाइएको छ। पहिलो लट EKK infrastructure इन्डियाले र बाँकी 2 लट चिनिया कम्पनी SWEJ र RCCJBले निर्माण गरिरहेका छन्। निर्माण कम्पनीका प्रतिनिधि विश्वमित्र रिजाल मूल्यवृद्धिका बावजुद वर्षा अगावै डाइभर्सनको काम सक्ने दावी गर्नुहुन्छ।
अहिले यो इन्धनको यति महँगाई, यति महँगो, आकाश छुने महँगाई हुँदा पनि हामीले कलभर्टद्वारा कलभर्टहरूमा चाहिँ जुन यो डाइभर्सन सञ्चालन भएका कलभर्टहरू, पुलहरूमा चाहिँ अहिले पनि हामी काम गरिरहेका छौँ। र यो जेठ मसान्तसम्ममा लगभग लगभग डाइभर्सन चाहिँ हामी रहितै बनाउँछौँ, होइन? एउटा दुइटा कुनै त्यस्तो कुनै कारणले बस्यो भने अलग कुरा हो, नत्र भने ठुला पुलहरूमा चाहिँ पुराना पुल नभएका कारणले डाइभर्सन हुँदैन। साना कलभर्टहरूमा चाहिँ छिटो सक्ने हुनाले अब एउटा दुइटा कलभर्टभन्दा बाहेक अरू चाहिँ लगभग लगभग हामीले सकाउने अवस्था छ। जेठ मसान्तसम्ममा चाहिँ डाइभर्सन रहित नै यो हाम्रो 52 किलोमिटरभरिमा डाइभर्सन रहित नै हुन्छ।
कमलादेखि पतलैयासम्म 130 किलोमिटर अहिले स्तरोन्नतिको चरणमा छ। यो सडकमा डेडिकेटेड 4 लेन र सहरी क्षेत्रमा सर्भिस लेन सडक बन्नेछन्। नेपाल सरकार र विश्व ब्याङ्क बीच सन् 2020मा भएको सम्झौता अनुसार यो परियोजनाको काम भइरहेको हो। यसमा कमला र बागमती नदीका पुल समावेश छैनन्। ती नदीमा अत्याधुनिक सिग्नेचर ब्रिज बनाउने योजना भए पनि काम अझै सुरु नभएको आयोजना प्रमुख राजेश कुमार दास बताउनुहुन्छ।
यो आर्थिक वर्षमा हामीले यो तिनटैमा गरेर 29वटा पुलको फाउन्डेसन स्ट्रक्चरको काम सम्पन्न गर्छौँ, 29वटाको, र कलभर्टहरू 78वटा बनाउँछौँ र 29वटा चाहिँ पुलको निर्माण हुन्छ र 16 किलोमिटरको सबबेसको पनि काम हुन्छ। र अर्को वर्षमा तपाईँको यो बाँकी पुलहरू पनि सम्पन्न हुन्छन् र कलभर्टहरू पनि सम्पन्न हुन्छन् र कालो पत्रेको काम 53 किलोमिटर अर्को वर्षमा हुन्छ।
लामो समयदेखि अलपत्र यो आयोजना समयमा नै सम्पन्न भए सडकका कारण सास्ती खेप्दै आएका स्थानीयलाई सहज हुनेछ। इमेज समाचारका लागि सर्लाहीबाट प्रकाश मैनालीको रिपोर्ट।